साँच्चीकै भन्नुपर्दा यो दोस्रो चरणको इपिएस भाषा परीक्षाका विद्यार्थीहरूलाई एकदमै भाग्यमानी विद्यार्थी पनि भन्नुपर्छ। किन भन्दा अब आजै यता चौथो लटको इस्यु डेट आउनु र आजै फेरि तपाईँहरूको एउटा मेडिकलको लागि चाहिँ सूचना आउनु इपिएस शाखा ग्वार्कोद्वारा। र अब तपाईँहरूलाई चाहिँ यत्तिको भाग्यमानी तपाईँहरूलाई नभने कसलाई भन्ने र अब सबैजनाले अब आफ्नो आफ्नो हस्पिटलहरूमा गएर सम्बन्धित डेटमा चाहिँ तपाईँहरूले आफ्नो मेडिकल गराएर तपाईँहरू समयमै आफ्नो आवेदन भरेर तपाईँहरू चाहिँ आफ्नो एउटा कोरिया जानको लागि योग्य व्यक्ति हुनको लागि सबैलाई यस प्रेम ब्लग युट्युब च्यानलको तर्फबाट सबैलाई अनुरोध गर्न चाहन्छु। र आज इपिएस शाखा ग्वार्कोद्वारा चाहिँ अब दोस्रो चरणको स्किल टेस्टको रिजल्ट आइसकेसँगै जुन चाहिँ यो स्किल टेस्ट पछाडि अब तपाईँहरूको चाहिँ अब फाइनल भइसक्यो, तपाईँहरू चाहिँ पास भएको र अब तपाईँहरूको मेडिकलहरू हुने गर्दछ। अब तपाईँहरूको मेडिकलहरूको लागि तपाईँहरूले चाहिँ केही प्रक्रियाहरू गर्नुपर्ने हुन्छ र नेपाल सरकार यहाँनिर एउटा सूचना आएको छ, हेरौँ राम्रोसँग बुझौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस शाखा इपिएस कोरिया शाखा ग्वार्को ललितपुरले चाहिँ के गरेको छ, प्रसारण गरेको छ र 2081 6 महिना 6 गते आजको मितिमा गरेको छ। र उत्पादनमूलक यसलाई म सरसर बुझाइदिन्छु र अलिकति जहाँनिर तपाईँले बुझ्नुहुन्न त्यहाँनिर मैले अलिकति गहिराएर बुझाउने प्रयास गर्दछु। र उत्पादनमूलक म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको दोस्रो सिफ्टको कोरियन भाषा परीक्षा इपिएस टपिक यो 2023 युबिटीको छनौट भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन है, तपाईँहरूको चाहिँ स्वास्थ्य परीक्षण हुन्छ र रोजगार आवेदन भनेको चाहिँ तपाईँको सबै अब तपाईँ चाहिँ पास भएको हो भनेर चाहिँ तपाईँले चाहिँ एउटा कोरियामा साहुहरूले छनौट गर्नको लागि चाहिँ एउटा रोजगार आवेदन दिनुपर्ने हुन्छ। रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्ने सम्बन्धी सूचना भनेर आएको छ। र अब यो सूचनालाई हेरौँ सर र के के कुराहरू तपाईँहरूले चाहिँ तयारी गर्नुपर्ने हुन्छ यसलाई म राम्रोसँग तपाईँहरूले राम्रोसँग हेरेर बुझेर तपाईँहरू चाहिँ आफ्नो जुन मितिमा परेको छ त्यो मिति तपाईँहरूले मितिमा गएर तपाईँहरूले सम्बन्धित मितिमा गएर के गर्नुपर्ने हुन्छ, फर्महरू भर्नुपर्ने हुन्छ। हेरौँ है त, राम्रोसँग हेर्नुहोस्, 2-4 मिनट समय निकालेर हेर्नुहोस् र बुझ्नुहोस्। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र यामोयु अनुरूप रोजगारी अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट 2081 पाँचौँ महिना 18 गतेदेखि 2081 पाँचौँ महिना 25 तदनुसार ईसा भनेको छ सेप्टेम्बर 3 देखि 2024 सेप्टेम्बर 3 देखि 10 सेप्टेम्बर 2024 सम्म सम्पन्न भएको सिप परीक्षण स्किल टेस्टमा सहभागी मध्ये उत्तीर्ण भएका सबै उत्तीर्ण भएका यसै संलग्न सूची बमोजिम 8151 जना परीक्षार्थीहरू रोजगार आवेदन फारम भर्न सफल भएको बेहोरा सम्बन्धित सबैका लागि के गरिन्छ, जानकारी गर्नको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यसमा केही पनि छैन, यो चाहिँ तपाईँहरूले बुझिसक्नुहुन्छ यो सबै कुराहरू। मैले चाहिँ यो सर तपाईँहरूलाई बुझाइदिएको मात्रै है, कतिपय ठाउँमा अलिकति कन्फ्युजन हुने खालका कुराहरू पनि रहेका हुन्छन्, यसलाई म बुझाइदिन मात्र खोजेको हो। र जुन चाहिँ 8151 जना उत्तीर्ण हुनुभएको छ त्यो त्यही बुझाउन मात्र खोजेको। र उत्तीर्ण हुनुभएका व्यक्तिहरूको दक्षिण कोरियामा रोजगारी अनुमति प्रणाली इपिएस अन्तर्गत रोस्टरमा सूचीकृत प्रक्रियाको लागि स्वास्थ्य परीक्षण र रोजगार आवेदन जब एप्लिकेसन फर्म दर्ता गर्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा यहाँदेखि तल रहेको छ। जुन चाहिँ पास भइसके पछाडि रोजगारीको लागि दक्षिण कोरियामा चाहिँ एउटा के हो रोस्टरमा चाहिँ सूचीकृत हुने प्रक्रियाको लागि चाहिँ स्वास्थ्य परीक्षण र रोजगार आवेदन एप्लिकेसन फर्म भर्नको लागि चाहिँ जुन चाहिँ यहाँनिर भनेको छ रोस्टरमा सूचीकृत प्रक्रियाको लागि चाहिँ स्वास्थ्य परीक्षण रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्ने बेहोरा सम्बन्धित सबैको लागि जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेको छ। र अब हामी चाहिँ अब तल हेरौँ, यसलाई म सबै विस्तृत रूपमा बुझाइदिन्छु, थोरै समय निकालेर हेर्नुहोला र ताकि तपाईँहरूको चाहिँ मेडिकल तपाईँको नछुटोस् र तपाईँको चाहिँ राम्रो होस् सबैजनाको भन्न चाहन्छु। र अब यहाँ के भनेको छ, अब ध्यान दिनुपर्ने कुरा तपाईँहरूले यहाँ देखिरहेको छ, स्वास्थ्य परीक्षण मेडिकल चेकअप गराउन जाँदा आवेदकले भनेको तपाईँले जो पास भएको छ तपाईँले चाहिँ निम्न कागजातहरू अनिवार्य रूपमा लिई जानुपर्नेछ। नम्बर एकमा ए नम्बरमा भनेको छ दरखास्त फारम भर्दा पेश गरिरहेको राजधानी सक्कली प्रति भनेको छ, जुन चाहिँ तपाईँले फर्म भर्दाखेरि लिएर जानुभएको जुन चाहिँ अथवा फर्म भर्दा जुन पासपोर्ट युज गर्नुभएको छ त्यो पासपोर्ट चाहिँ सक्कली प्रति भनेको छ, जुन चाहिँ तपाईँले त्यसको सक्कली चाहिँ एउटा के गर्नुपर्ने हुन्छ, रङ्गिन के गर्नुपर्ने हुन्छ, फोटोकपी गर्नुपर्ने हुन्छ एक प्रति गरेर त्यो लैजाने। र नम्बर बीमा भनेको छ एपिएस टपिक परीक्षणको प्रवेश पत्र, जुन चाहिँ तपाईँले परीक्षा दिँदाखेरि पाएको प्रवेश पत्र, जुन चाहिँ परीक्षा दिनको लागि पाएको प्रवेश पत्र लैजाने। अनि हालसालै खिचिएको पासपोर्ट साइजको दुई प्रति फोटो भनेपछि तपाईँले अहिले हालसालै 3 महिना अघि खिचेको तपाईँको दुवै कान देखिने पासपोर्ट साइजको दुई प्रति फोटो। र डी नम्बर अथवा 4 नम्बरमा भनेको छ स्वास्थ्य परीक्षण शुल्क बापत 7,300 सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको बैङ्क अथवा बैङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ भनेको छ। यो 7,300 चाहिँ तपाईँले उही दिन मेडिकल गर्ने दिन तपाईँले चाहिँ जुन सम्बन्धित ब्याङ्कमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, अथवा त्यहाँ ब्याङ्कमा भनिएको छ अथवा ब्याङ्कमा भनिएको छैन भने तपाईँलाई चाहिँ के गर्ने, सम्बन्धित काउन्टरमा त्यहीँसम्म यहाँनिर भनेको छ स्वास्थ्य संस्थाको काउन्टरमा तपाईँले के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ 7,300। र अर्को यी नम्बरमा भनेको छ स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित उम्मेदवारहरूले भनेको चाहिँ तपाईँको मेडिकल जुन हस्पिटलमा भएको छ त्यही हस्पिटलबाटै तपाईँको स्वास्थ्य परीक्षण पाउन सक्नुहुनेछ र रिपोर्ट लिन अस्पतालमा नगदी रसिद भनेको चाहिँ तपाईँले चाहिँ यो 7,300 भरेको नगदको रसिद वा बैङ्कमा बुझाएको अथवा तपाईँलाई ब्याङ्कमा बुझाउनु भन्छ भने ब्याङ्कमा बुझाएको भौचर लिई तोकिएको मिति समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेको छ। र तपाईँले चाहिँ मेडिकल गरिसके पछाडि तपाईँलाई रिपोर्टको लागि चाहिँ कहिले बोलाउँछ त्यहीँ तपाईँले बुझ्नुहुन्छ र त्यसको लागि तपाईँले जुन 7,300 रुपियाँ बुझाएको भौचर अथवा तपाईँले ब्याङ्कमा बुझाउनु भयो भने ब्याङ्कबाट पाएको भौचर र हस्पिटलमा बुझाउनु भयो भने हस्पिटलबाट पाएको भौचर लिएर जानुपर्ने हुन्छ। र अब त्यसै गरी यी नम्बरमा के भनेको छ, यो पछि एफ नम्बरमा हेरौँ। एफ नम्बरले के भनेको छ, यहाँनिर एफ नम्बरमा भनेको छ, जसमा चाहिँ यहाँनिर भनेको छ स्वास्थ्य परीक्षण को बारेमा, स्वास्थ्य परीक्षणको बारेको अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध हुनेछ भनेको छ। यो चाहिँ सम्बन्धित के हुनेछ, तपाईँको परीक्षण कहिले र कुन मितिमा गर्ने, के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा अर्को नोटिस यसैको तल रहेको छ अर्को पेजमा, त्यसमा बताइएको छ। र सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणको लागि तोकिएको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नुपर्नेछ। यदि तपाईँहरू सम्बन्धित मितिमा चाहिँ तपाईँहरू के हुनुभयो भने, जस्तो तपाईँको आज मानिलिउँ 6 तारिक, 6 गते तपाईँको परेछ भने तपाईँ 7 गते गएर तपाईँले के गर्नु हुँदैन, तपाईँले मेडिकल गर्न सक्नुहुने छैन, तपाईँको स्वत क्यान्सल हुनेछ। सबैजनाले चाहिँ राम्रोसँग बुझेर सबैजना समयमा उपस्थित हुनुहोला भन्न चाहन्छु। र अर्को पेजलाई हेरौँ है त। अब अर्को पेजमा के भनेको छ, अर्को पेजलाई पनि म देखाउन चाहेँ तपाईँहरूलाई। अर्को पेज ओपन गर्न गइरहेको छु म। अर्को पेजमा भनिरहेको छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को अब यहाँनिर बुझ्नुपर्ने कुरा, अब तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको यहाँनिर रहेको छ। अब यो पेजमा भनेको छ तपाईँको चाहिँ अब स्वास्थ्य परीक्षण गर्न जाने हस्पिटलहरूको बारेमा दिएको छ अनि मितिहरू सबै तपाईँको के गरिएको छ, तोकिएको छ यहाँनिर। अब हेर्नुहोस् राम्रोसँग, यहाँनिर बुझ्नुहोस् भन्न चाहन्छु सबैजनाले। अब तपाईँहरूले चाहिँ स्वास्थ्य परीक्षण तालिका भनेको छ, जुन चाहिँ स्वास्थ्य परीक्षण गर्न जाने समय तालिका मिति कहिले भनेको छ। सिरियल नम्बर चाहिँ तपाईँहरूको 1 2 3 4 5 गरिराखेको छ है, तपाईँले राम्रोसँग हेर्नुहोस्। अनि मिति राखेको छ तपाईँको 2081 6 महिना 10 गतेदेखि तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। आज कति तारिक हो, आज यो तारिक पनि हेरौँ, आज कति गते हो त, आज हो तपाईँको 6 देखि हो भनेपछि तपाईँ 6 महिना 10 गते भनेपछि 4 दिन पछाडिबाट तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। 6 महिना 10 गते अनि त्यसै गरी 2081 6 महिना 11 गते, 2081 6 महिना 12 गते, 2081 6 महिना 13 गते र 2081 6 महिना 14 गते गरेर यसरी चाहिँ 5 दिनसम्म तपाईँहरूले चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ हस्पिटलहरू हेर्नुहोस् है त। अब हस्पिटलहरू कुन कुन हस्पिटलमा जानुपर्ने छ? नेपाल कोरियन मैत्री अस्पताल भक्तपुर, एउटा चाहिँ नेपाल कोरियन मैत्री अस्पताल भक्तपुरमा एउटा रहेको छ र निजामती अस्पताल मिन भवनमा अर्को हस्पिटल रहेको छ र शुक्रराज ट्रपिकल हस्पिटल टेकु रहेको छ र त्यसै गरी पाटन अस्पताल लगनखेल गरेर यो चाहिँ पहिला जुन जुन हस्पिटलमा हो पहिले योभन्दा अगाडि पनि यिनी यिनी हस्पिटलमा गराएको थियो। र अब यहाँनिर अब हेर्नुपर्ने कुरा अब सिरियल नम्बर भनेको छ। अब यो सिरियल नम्बर यहाँनिर बुझ्नुपर्ने देखि सम्म, देखि सम्म, देखि सम्म, देखि सम्म भनेको छ। अब चाहिँ तपाईँहरूले जस्तो कि तपाईँहरू यहाँनिर जानुपर्ने 2081 6 महिना 10 गते 1 नम्बरदेखि चाहिँ 500 सम्मको चाहिँ के गर्नुपर्नेछ, कुन हस्पिटलमा, नेपाल कोरियन मैत्री हस्पिटलमा जानुपर्नेछ। र त्यसै गरी यो मितिमा तपाईँहरू जानुपर्नेछ भने अब त्यसै गरी 501 देखि चाहिँ 6 महिना 11 गते जानुपर्नेछ। 501 देखि 1000 सम्म चाहिँ कहिले जाने त, 6 महिना 11 गते जाने है त। 500 सम्म चाहिँ 1 देखि 500 सम्म 10 गते, 10 तारिक जाने, 10 गते जाने भने 6 महिना 11 भनेपछि अर्को दिन चाहिँ 501 देखि 1000 सम्म जाने। अनि त्यसै गरी अर्को भनेको छ त्यही 6 महिना 12 गते फेरि 1001 देखि 1500 सम्मका कहिले जाने, यसमा जाने। अनि त्यसै गरी अर्को भनेको छ 81 भनेको छ 81 6 महिना 13 गते फेरि 1501 देखि 2000 सम्मको चाहिँ 500 को हिसाबले चाहिँ के गरिरहेको छ, मेडिकल गराइरहेको छ। र अर्को 6 महिना 14 देखि फेरि 2001 देखि 2037 सम्मको जाने। फेरि तपाईँहरू चाहिँ फेरि अब त्यही उसमा चाहिँ निजामती अस्पतालमा चाहिँ यही दिनमा जाने, फेरि 6 महिना 10 गते नै जानुपर्छ है तपाईँहरू कहिले। यो अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर फेरि कन्फ्युजन हुनुहुन्छ तपाईँहरू, यही 6 महिना 10 गते 1 देखि 500 सम्म जाने र 2038 देखि 2538 सम्मको फेरि निजामतीमा जाने। यो 1 देखि 500 चाहिँ नेपाल कोरियन मैत्रीमा जाने भने 2038 सिरियल नम्बर भएको र 2038 देखि 2538 सम्म भएकाहरू कहाँ जाने, मिन भवन हस्पिटलमा जाने, मिन भवन निजामती अस्पतालमा जाने भने। अनि यो 4000 देखि 4075 देखि 4575 सम्मको फेरि कहिले कुनमा जाने, शुक्रराज ट्रपिकल अस्पतालमा जाने। र त्यसै गरी 6112 देखि 6612 सम्म फेरि यही डेटमा जानुपर्छ यो सबैजना। यो तपाईँहरूको यो लाइनमा दिएको यही 6 गतेभित्र जानुपर्छ यो सबैजना जाने। अनि त्यसै गरी अर्को तल 501 देखि चाहिँ सुरु हुन्छ यो तपाईँहरू चाहिँ 712 नम्बरदेखि यो सम्मको फेरि यो जुन जुन लाइनमा दिएको छ 11 गते यिनी सबै आफ्नो आफ्नो हस्पिटलमा जाने। यो देखिसम्म देखिसम्म देखिसम्मको नम्बर हेर्ने र आफ्नो आफ्नो सिरियल नम्बर हेरेर तपाईँहरू यसरी तपाईँहरू चाहिँ के गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। बुझ्नु भएको छ नि? तपाईँहरू राम्रोसँग हेर्नुहोस्। यहाँनिर भनेको छ देखिसम्म भनेको छ, देखिसम्म, यो देखिसम्म 1 देखि 500 कुनमा जाने, नेपाल कोरियन मैत्रीमा जाने। यो सबै अब यो देखिसम्मको यति सबैजना कहाँमा जाने, यो यति नम्बर आफ्नो सिरियल नम्बर हेरेर तपाईँहरू चाहिँ आफ्नो ठाउँमा जाने। यो चाहिँ कोरियन नेपाल मैत्रीमा जाने भने 2038 देखि 2038 देखि 2538 सम्मका सबै लाइनहरू यो देखिसम्म भनेको छ। यति लाइनका मानिसहरू कहाँ जाने, निजामती अस्पताल मेन भवनमा जाने। अनि फेरि देखिसम्म अर्को भनेको छ 4075 देखिका मानिसहरू फेरि कहाँ जाने, यो लाइनको सबै हेरेर है तपाईँहरू राम्रोसँग आफ्नो सिरियल नम्बर हेर्नुहोला। र यो चाहिँ शुक्रराज ट्रपिकल टेकु अस्पतालमा जाने र त्यसै गरी पाटन लगनखेलमा चाहिँ जाने चाहिँ को को हुनुहुन्छ, यो देखिसम्म भनेको 6012 देखिका यो सबै आफ्नो आफ्नो यतिमा परेकाहरू चाहिँ सबै कहाँ जाने, यो पाटन अस्पताल लगनखेलमा जाने। यसरी चाहिँ यो तपाईँहरूको के परेको छ, पालो परेको छ। र तल हेरौँ के भनेको छ, अर्को नोटमा भनेको छ। यहाँनिर नोट एकदमै राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ यो नोटलाई। यहाँनिर के भनेको छ हेरौँ।
पुनश भनेको छ, जसमा चाहिँ के भनेको छ हेरौँ है त। यो पुनश भनेको छ जसमा चाहिँ उत्तीर्ण हुनुभएका व्यक्तिहरूले सिरियल नम्बर अनुसारको नामावली यसैसाथ प्रकाशित गरिएको छ र सम्बन्धित अस्पतालको जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्न 2 दिन पूर्वदेखि सादा खाना खाने र माछा मासु मदिरा नगर्ने भनेको छ। र तपाईँहरूले मेडिकलहरू गर्नु जाँदा अगाडि 2 दिनदेखि भनेको छ, 2 दिन अगाडि नै भनेको छ, यहाँनिर 2 दिन पूर्व भनेको छ। त्यस्तो खाँदा तपाईँहरूले मदिरा सेवनहरू धेरै नगर्ने, तर खानाहरू चाहिँ 2 दिन अगाडि चाहिँ नखाने भन्ने त हुँदैन, तर त्यस्तो तपाईँ स्वास्थ्य हुनुहुन्छ भने चाहिँ त्यस्तो केही समस्या पार्दैन। त्यो दिन बिहान चाहिँ सकेसम्म खाली जानुभयो भने त्यो मेडिकल गर्नु दिन चाहिँ टक्क तपाईँहरूले दही अनि केरा खानुहोस्। दही र केरा खाएर अनि तपाईँहरू के गर्नुहोस्, जानुभयो भने तपाईँहरूको मेडिकल राम्रो आउनेछ। र स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो हुने लुगा जस्तै ट्राउजर भेस्ट लगाएर जानु होला। त्यो मेडिकल गर्न जाँदाखेरि आफूलाई कस्तो खालको कपडा चाहिँ के हुन्छ, कम्फोर्टेबल हुन्छ, त्यही खालको कपडा लगाएर जान सकिन्छ। र अब रह्यो, अब तल हेरौँ, तल के भनेको छ यहाँनिर। अब नम्बर 3 मा भनेको छ, यहाँनिर राम्रोसँग बुझ्नुहोस् है, मैले एकदम तपाईँहरूलाई सरल तरिकाले बुझाइराखेको छु। नम्बर 3 मा रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता तालिका भनेको छ। मिति 2081 असिवन भनेको चाहिँ यो असिवन तदनुसार 18 देखि के हुनेछ, असिवन भनेको छ यो चाहिँ कुन भनेको छ, असोजदेखि भनेको है, असोज तदनुसार सन् 2024 अक्टोबर 4 देखि जुन चाहिँ असोज भनेको असोजको 18 देखि 2024 अक्टोबर 4 देखि के हुनेछ, अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुपर्नेछ। तपाईँहरूको चाहिँ असोज 18 देखि है, 18 देखि चाहिँ के हुनेछ, तपाईँको जब एप्लिकेसन फर्मको लागि चाहिँ अनलाइन फर्म दर्ता गर्नुपर्नेछ। र रोजगार आवेदन फारम यस शाखाको वेबसाइट https epsnepalgov.np मा गई भर्नु पर्नेछ। र फारम भर्ने तरिका यहाँनिर http epsnepalgov.np job application यहाँनिर भनेको छ, जब भनेको छ एपिपी फर्म अनलाइनमा गई हेर्न सकिनेछ भनेको छ। र अनि त्यसै गरी आवेदन साथ संलग्न गरी अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजातहरू, अब चाहिँ तपाईँहरूले चाहिँ विभिन्न कागजातहरू चाहिँ के गर्नुपर्नेछ, भर्नुपर्नेछ। जसमा चाहिँ राजधानी रङ्गीन प्रतिलिपि, राजधानीको बहाल अवधि कम्तीमा 1 वर्ष रहेको, जुन चाहिँ तपाईँको यो भनेको पासपोर्टको कम्तीमा नि पासपोर्टको मिति चाहिँ 1 वर्षसम्म रहेको है। जस्तो तपाईँको अहिले 2024 मा भर्दै हुनुहुन्छ भने तपाईँको 2025 को लास्ट अथवा 2026 सम्मको चाहिँ डेट हुनुपर्दछ। र नम्बर 2 मा भनेको छ स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कल प्रतिलिपि भनेको छ, तपाईँको मेडिकल गरेको चाहिँ सक्कल प्रतिलिपि हुनुपर्नेछ। र प्रहरी प्रतिवेदनको सक्कल प्रतिलिपि, तपाईँ चाहिँ कुनै एउटा प्रहरी भनेको चाहिँ यो पुलिस रिपोर्ट बनाउनु पर्नेछ, जसमा चाहिँ तपाईँको एउटा सक्कली प्रतिलिपि हुनुपर्नेछ त्यसको लागि। अनि त्यसै गरी आवेदन फारम बापत शुल्क तिरेको भौचर, आवेदन भनेको चाहिँ माथि चाहिँ आवेदन भरेको त्यो आवेदन मार्फत चाहिँ तपाईँहरूलाई कति डलर त्यहाँ तोकिएको हुन्छ त्यो भरेको शुल्क हुनुपर्नेछ। शुल्क संलग्न अनलाइन पेमेन्ट गेट वे what भनेको छ, गेट वाइटबाट अमेरिकी डलर $5 बराबरको के हुनेछ, $5 बराबर अघिल्लो दिन नेपाल राष्ट्र बैङ्कमा तोकिएको सटही दरले आउने नेपाली रुपैयाँ के गर्नुपर्छ, तिर्नुपर्नेछ भनेको छ। जुन चाहिँ अहिलेको रेटलाई हेर्दाखेरि आजको रेटलाई हेर्दा $5 भनेको 5 इन्टु 134 पुगेको छ भनेपछि तपाईँले 670 रुपियाँ भनेको त्यसमा अब कहिले गडबड हुनसक्छ, त्यो अनुसार तपाईँले 700 अब कति 700 हुनसक्छ, 700 भन्दा कम पनि हुनसक्छ, त्यो अनुसारको रकम के गर्नुपर्नेछ तपाईँले तिरेर भर्नु पर्नेछ। र यसरी तपाईँहरूले चाहिँ आवेदन दिनुपर्नेछ। र अब तल हेरौँ के भनेको छ, अझ एउटा रहेको छ जसमा चाहिँ भनिएको छ हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो, दुवै कान देखिने सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने सेतो कपडा के गर्ने नलगाएको अनुहार प्रष्ट देखिने भनेको छ। यसरी चाहिँ यो ग्वार्कोले निकालेको सूचना रहेको छ। यो $5 भनेको चाहिँ अहिलेको रेटलाई आजको रेटमा हेर्दाखेरि 670 हुन जान्छ। तपाईँले 7300 चाहिँ मा भर्नुपर्ने हो, यता गर्दाखेरि लगभग 8000 9000 10,000 बराबर सकिन्छ, किन भन्दा तपाईँहरू यता आउन जानु पर्यो अनि त्यसै गरी तपाईँले चाहिँ फोटोको कपीहरू गर्नुपर्ने हुन्छ, विभिन्न फोटोहरू खिचाउनु पर्ने हुन्छ, विभिन्न कारणहरू रहेको हुन्छ र तपाईँहरूले यसरी चाहिँ यो एउटा सूचना आएको छ। सबैजनाले राम्रोसँग हेर्नुभयो भने मैले नर्मल तरिकाले एकदम बुझ्ने तरिकाले बुझाइदिएको छु। सबैजनाले राम्रोसँग आफ्नो फर्म हेर्नुहोला र यसको यो कुन कुन हस्पिटलमा पर्यो भनेर अर्को हेर्नको लागि तपाईँहरूले चाहिँ कहाँ जानुहोला भन्दाखेरि तपाईँ आफ्नो मोबाइलको वेबसाइटमा जानुहोस् अथवा गुगलमा जानुहोस्। गुगलमा गएर तपाईँले यहाँनिरबाट नि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले यहाँनिर एउटा वेबसाइट रहेको हुन्छ। यो वेबसाइटमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो यहाँनिर तपाईँ मोबाइलमा जानुहोस्। मोबाइलमा गइसके पछाडि यहाँनिर epsnepal.go.kr हान्नुभयो भने तपाईँको यो एउटा वेबसाइट खुल्छ है। तपाईँले हान्नुपर्ने हुन्छ इपिएस नेपाल, यहाँनिर रहेको छ यसको वेबसाइट epsnepal.gov.np हान्नुभयो भने अनि तपाईँको यो इन्टरफेस खुल्छ र यो इन्टरफेस खुलिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नोटिस भनेर देख्न सक्नुहुन्छ। यहाँ नोटिसमा गएर अब तपाईँले हेर्नुपर्ने हुन्छ है। नोटिसमा गएर आफ्नो कुन हस्पिटलमा परेको छ भनेर चाहिँ त्यो हेर्नको लागि, त्यो अनुसार हेर्नको लागि तपाईँले अब यहाँनिर नोटिसमा क्लिक गर्नुभयो भने यहाँनिर तल देखाउँछ। यो यहाँनिर भनेको छ उत्पादन, हेर्नुहोस् है, यहाँनिर भनेको छ उत्पादन क्षेत्रतर्फको स्किल टेस्टमा छनौट भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन जब एप्लिकेसन फर्म दर्ता सम्बन्धी सूचना भनेर यो केही समय अगाडि इपिएस शाखा ग्वार्कोले राखेको हो र अब यसलाई ओपन गरी हेरौँ है त। र यसलाई क्लिक गर्नुहोला र यो क्लिक गरिसके पछाडि अब तपाईँहरूको वेबसाइट खुल्छ र यहाँनिर यो डाउनलोड पिडिएफ भनेको छ। यहाँनिर यस्तो खालको दुईवटा दिएको छ। यहाँनिर डाउनलोड पिडिएफ भनेर चाहिँ यहाँ स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम दर्ता सम्बन्धी डाउनलोड गर्नुहोस् भनेको छ। अब यसलाई चाहिँ हामी डाउनलोड गरी हेरौँ। तपाईँले पनि मोबाइलबाट सजिलैसँग गर्न सक्नुहुन्छ है। मोबाइलबाट यसलाई तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ र यसरी यो ओपन गरिसके पछाडि अब यसलाई म तपाईँलाई ठुलोमा देखाउन चाहेँ। यसलाई यसरी तपाईँले यहाँनिर हेर्नुहोस्, तपाईँको नाम ठेगाना सबै दिएको छ, कुन हस्पिटलमा तपाईँको पढ्नु भएको छ। यसरी पनि यहाँनिर यो बाट पनि हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले के गर्नुहोस्, आफ्नो जस्तो यहाँ रजिस्ट्रेसन नम्बर भनेको छ तपाईँको इपिएस, यो चाहिँ प्रवेश पत्रमा छ, यो चाहिँ नाम जस्तो ओली सङ्गीता रहनु भएको छ, कहाँदेखि हुनुहुन्छ, फिमेल हुनुहुन्छ, जेन्डर उहाँको फिमेल छ र डेट अफ बर्थ पनि यहीँ दिएको छ, 2001 12 महिना 21 गते हुनुहुन्छ भने उहाँ चाहिँ नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा पढ्नु भएको छ, कहिले 6 महिना 10 गते। भनेपछि यहाँनिर यो 500 सिरियल नम्बरसम्म 1देखि 500 सम्म चाहिँ सबै यो कोरियन मैत्री अस्पतालमा पढ्नु भएको छ है। यहाँ 1 नम्बरदेखि यहाँनिर म तपाईँलाई देखाइदिन चाहेँ, 1 नम्बरदेखि 500 नम्बरसम्म चाहिँ सबैजना कहाँ पढ्नु भएको छ, म तपाईँहरूलाई यो सिरियल नम्बरसहित देखाइदिन चाहेँ। यो चाहिँ कोरियन मैत्री अस्पतालमा पढ्नु भएको छ है। 1देखि 500 सम्म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ यो सबै कोरियन मैत्री अस्पतालमा 200, 300, 400, यहाँनिर 200, 300, त्यसै गरी यहाँनिर 400, 400 पछाडि 500 सम्म यहाँनिर यहाँ हेर्नुहोस् है। अब तपाईँहरू चाहिँ यहाँसम्म चाहिँ तपाईँ चाहिँ कोरियन मैत्री अस्पतालमा 516 यहाँनिर यसरी चाहिँ तपाईँ कोरियन मैत्री अस्पतालमा पढ्ने जति यसरी यहाँनिर सबै यो कोरियन मैत्री अस्पतालमा पढ्नेहरूको सिरियल रहेको छ। यसरी चाहिँ यहाँ तपाईँ भक्तपुरमा गएर आफ्नो मेडिकल गर्न सक्नुहुनेछ। यो कोरियन मैत्री अस्पतालमा पढ्नेहरूको जस्तो कि यो जुन चाहिँ 6 महिना यो एकमुष्ट तरिकाले दिएछ है। कोरियन मैत्री अस्पतालमा पढ्नेहरू कति कति हुनुहुन्छ मैले अगाडि त्यो नोटिसमा मैले राम्रोसँग बुझाइदिएको छु। तपाईँहरू चाहिँ यसलाई हेरेर यही अनुसार तपाईँहरू चाहिँ यो डाउनलोड गरेर अब यहाँ नाम अब मैले त सर्च गर्न सम्भव हुँदैन तपाईँहरूको, अनि आफै सर्च गरेर यसरी चाहिँ तपाईँले आफ्नो मेडिकल कहाँ परेको छ राम्रोसँग हेर्नुहोस् र बुझेर राम्रोसँग आफ्नो समयमै सुरक्षित भएर आफ्नो चाहिँ कोरिया आउने एउटा सपनालाई साकार गर्नुहोस् भन्न चाहन्छु। र कति पनि हेलचेक्राइ नगरी तपाईँहरूले यत्रो मेहनत गर्नुभएको छ, यत्रो लगानी गर्नुभएको छ आफ्नो लागि, सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला र एकदम राम्रोसँग बुझेर अगाडि बढ्नु।